सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। चियासँग कविता कार्यक्रमको यो 36औं श्रृङ्खला निर्धारित समयभन्दा 15 मिनट ढिलो भइसकेको छ, त्यसमा क्षमा माग्दै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। चियासँग कविता कार्यक्रम रेडियो धनकुटा एफएमको संयोजनमा भइरहेको छ र आज हामी 36औं श्रृङ्खलामा छौँ। यो श्रृङ्खला सञ्चालन गर्दै गर्दा केही समय ढिलो भएकोमा म आयोजकको तर्फबाट, रेडियो धनकुटा एफएमको तर्फबाट क्षमा माग्दै म औपचारिक रूपमा चियासँग कविता कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। चियासँग कविता कार्यक्रममा हामीले अतिथिहरू, हाम्रा लागि सबै अतिथि हुनुहुन्छ र हामीले कार्यक्रमको सभापतित्व नै यहाँ आउनुहुने सर्जकहरूबाट, अतिथिहरूबाटै हामीले सभापति आसन ग्रहण गराउनेछौँ। त्यस कारणले पनि आज हामीसँग मैले आजको कार्यक्रम यो 36औं श्रृङ्खलाको चाहिँ सभापतित्व आसन ग्रहण गरिदिनुको लागि म हाम्रो आदरणीय दाई तिलक प्रसाद राई दाईलाई मैले अनुरोध गर्न चाहन्छु आजको कार्यक्रमको सभापतित्वको लागि। धन्यवाद दाई। म कार्यक्रम अब अगाडि बढाउन चाहन्छु। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु भने यो कार्यक्रम चाहिँ अहिले रेडियो धनकुटा एफएमको फेसबुक पेजबाट पनि अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँहरूलाई सम्पूर्णलाई चियासँग कविता कार्यक्रमको तर्फबाट स्वागत गर्दै म अब अगाडि बढाउन चाहन्छु कार्यक्रमलाई। अतिथि आसन ग्रहणका लागि नेपाल पत्रकार महासंघ धनकुटा शाखाका संस्थापक अध्यक्ष प्रेस स्वतन्त्रता सेनानी आदरणीय सञ्जय सन्तोषी राईलाई म अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म निम्त्याउँछु आदरणीय सर घनश्याम बराल औलाली, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म कवि, कवयित्री, सञ्चारकर्मी निर्मला कुँवरलाई म अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि म कवि उहाँ राजन श्रेष्ठ हुनुहुन्छ, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणका लागि धनकुटाका अग्रज राजनीतिक कर्मी पनि हुनुहुन्छ आनन्द सन्तोषीलाई, उहाँलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ चाहिँ कहिलेकाहीँ हामीलाई हँसाउने पनि हुन्छ, अहिले सायद हामीलाई उहाँले आज केही न केही सामाजिक कुराहरू केही दिनुहुन्छ भन्ने लाग्छ। त्यसै गरी अतिथि आसन ग्रहणका लागि म कवि डिआर फेनलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणका लागि म यतापट्टि हुनुहुन्छ रेखा छेत्री, रेखा छेत्रीलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अहिले हामीसँग प्राविधिक पक्षमा हुनुहुन्छ हाम्रो विवेक लिम्बू रेडियो धनकुटा एफएमबाट, त्यसै गरी पवित्र मगर पनि हुनुहुन्छ। त्यसै गरी मैले उहाँको नामै जहिले बिर्सिहाल्छु। त्यसै गरी रिजन लिम्बू हुनुहुन्छ, सानो भाइ रिजन लिम्बूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यतापट्टि हामी दिदीको नाम जहिले मैले बिर्सिहाल्छु, उहाँ चन्द्रकला राई, उहाँ फलाटेको हुनुहुन्छ, त्यही पनि म छिमेकी हुनुहुन्छ, त्यही पनि बिर्सिन्छु। क्षमा माग्दै म चियासँग कविता कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले चियासँग कविता कार्यक्रमको लागि म आफैबाट कविता प्रारम्भ गर्न चाहन्छु। त्यस पछाडि निर्मला कुँवरको कविता सुन्नेछौँ, त्यसपछि राजन श्रेष्ठका कविताहरू सुन्नेछौँ। मैले मेरो कविता म यसरी सुरुवात गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ खरानीको घर। आऊ चाँडो आऊ खरानीको घर बनाऊ, मैले पनि घर खरानी बनाइसकेँ। खरानीकै इँटा जोडौँला, जोड्दै जाउँला, थप्दै जाउँला इँटा, खरानीकै छानो लगाउँला अनि उडाउँला आकाशमाथि, खरानीको धुलोसँगै बनाउला आकाशमा छुट्टै साम्राज्यको संसार। अरूले रोजुन जमिन, हामी रोजौँला खुल्ला आकाश, अनि पढुन् हामी आकाशमाथि चढेको इतिहास। प्रिय बरु चाँडै आऊ, सँगै बनाउला खरानीको घर। सिसाको घरमा त छिमेकीले पनि ढुङ्गा हान्छन्, हिजो पनि हानेकै हुन्, आज र भोलि पनि हान्लान्। सँगै जाउँ आकाशमाथि, न छिमेकीको डर न आफन्तको भर, तिमी आजसम्म जोगिएर बसेकी छौ। आऊ प्रिय मिलेर बनाऊ खरानीको घर, आऊ प्रिय, आऊ प्रिय चाँडै मिलेर बनाऊ खरानीको घर। हस्, धन्यवाद। मैले यसरी नै आफ्नो सिर्जना बिट मार्न चाहे। चियासँग कविता कार्यक्रममा विभिन्न किसिमका सिर्जनाहरू हामीले वाचन गर्ने गर्छौँ। कहिले कविता सँगसँगै गजल पनि वाचन गर्छौँ, मुक्तक पनि वाचन गर्ने गर्छौँ, कहिलेकाहीँ गीत पनि सुन्छौँ र हामी सबै किसिमका सिर्जनाहरूलाई चाहिँ प्रस्तुत गर्ने गर्छौँ। चियासँग कविता कार्यक्रम एउटा सिर्जनाको थलो हो, सिर्जनाको घर हो, आफ्नो सिर्जना प्रस्तुत गर्ने साझा मञ्च पनि हो, चौतारी पनि हो। त्यस कारणले गर्दा पनि यहाँ सबै किसिमका सिर्जनाहरू अटाउने गरेका छौँ। अब म निम्त्याउँछु कवि गजलकार, मुक्तकार, उहाँले धेरै कुरा लेख्नुहुन्छ, रेडियोमा कार्यक्रम पनि चलाउनुहुन्छ, रेडियो नेपाल धनकुटामा कार्यरत हुनुहुन्छ। निर्मला कुँवर, उहाँलाई म आफ्नो सिर्जना वाचनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि राजन श्रेष्ठका सिर्जनाहरू सुन्नेछौँ, त्यस पछाडि हामी रेखा छेत्रीका केही कविताहरू पनि सुन्नेछौँ।
मुटु बीचमै गाडिएको मियो जस्तै लाग्छ तिमी, घोचिरहन्छौ च्वास्स च्वास्स सियो जस्तै लाग्छ तिमी। मुटु बीचमै गाडिएको मियो जस्तै लाग्छ तिमी, घोचिरहन्छौ जस्तै लाग्छ तिमी। थाहा छैन हाम्रो माया कहिलेसम्म टिक्छ कुन्नी, थाहा छैन हाम्रो माया कहिलेसम्म टिक्छ कुन्नी। हुरी बीचमै सल्काएको दियो जस्तै लाग्छ तिमी, हुरी बीचमै सल्काएको दियो जस्तै लाग्छ तिमी। मैले यो मुक्तकसँगै सबैजनालाई एक मुष्टमा नमन गर्न चाहे र अब एउटा मात्रै मुक्तक सुनाउँछु र यहाँबाट बिदा हुन्छु। पिउने बेला बिर्सिहाल्छु रक्सीले दुःख पाएको पनि, पिउने बेला बिर्सिहाल्छु रक्सीले दुःख पाएको पनि, आफ्नै बुढीलाई साउनी भन्दैछु भुलेछु घर आएको पनि, आफ्नै बुढीलाई साउनी भन्दैछु भुलेछु घर आएको पनि। मध्यरातमा फेरि मैले बुढीसँग भात मागेछु, मध्यरातमा फेरि मैले बुढीसँग भात मागेछु, कस्तो दिमाग बिर्सिएछु बेलुका भात खाएको पनि, कस्तो दिमाग बिर्सिएछु बेलुका भात खाएको पनि। धन्यवाद।
धन्यवाद निर्मला कुँवर। उहाँले जहिले धेरै उहाँका सिर्जनाहरू चाहिँ रक्सी प्रेमी हुन्छन्, तर आफैमा उहाँ चाहिँ फेरि रक्सी सेवन गर्नुहुन्न, केही पनि त्यस्तो नसा पिउनुहुन्न। तर उहाँको कवितामा चाहिँ उहाँले प्रस्तुत गर्ने सिर्जनामा चाहिँ यो एक प्रकारको चेतना पनि हुन्छ। उहाँले रक्सीलाई प्रयोग गर्नुहुन्छ बढी, बिम्बा प्रायः जसो रक्सी होला भन्ने लाग्छ है मलाई। धन्यवाद निर्मला कुमारलाई। अब म निम्त्याउँछु राजन श्रेष्ठलाई, त्यस पछाडि रेखा छेत्रीका केही सिर्जना सुन्नेछौँ, त्यस पछाडि डिआर फुयालका। डिआर फुयाल पनि एकदम कवि हुनुहुन्छ, धेरै पढ्नु, उहाँले धेरै राम्रो राम्रो सिर्जनाहरू पनि वाचन गर्नुहुन्छ, दमदार कविता पनि वाचन गर्नुहुन्छ। अब म निम्त्याउँछु राजन श्रेष्ठलाई।
धन्यवाद कार्यक्रम सञ्चालकजी। आजको यस कार्यक्रमका हाम्रा सभाध्यक्ष महोदय र उपस्थित रहनुहुने हाम्रा मान्यजन लगायत कवि सर्जकजीहरूमा यहाँहरूलाई सम्पूर्णलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत पनि छ भन्न चाहन्छु। कविता भन्दा पनि मैले एउटा कविता जस्तै छ, गीत हो कि कविता हो, यहाँहरूले नै मूल्याङ्कन गर्नुहुनेछ। अहिले न मैले कविता न गजल न कथा के रचना गर्न चाहिँ गरेँ है, कतैबाट मैले केही भेटेको थिएँ त्यसलाई नै घटाउँदै बढाउँदै अथवा जोड्दै प्लस माइनस गरेर लिएको छु। यहाँहरूले एउटा सुनिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। एउटै कलम हो जसले कहिले विवाह दर्ता लेख्छ, कहिले डिभोर्स पेपर लेख्छ, कहिले कथा कविता लेख्छ। त्यसैले म भन्ने गर्छु, कलमको महत्त्वमा ठुलो वेग छ। कलमलाई सही रूपमा प्रयोग गर्न जाने देशको संविधान पनि त लेख्छ। एउटै भट्टीका इँटाहरू कोही मन्दिर बनाउन लगिन्छ, कोही घर बनाउन लगिन्छ, कोही ठुला ठुला सहर बनाउन लगिन्छ, कोही जेल घर बनाउन लगिन्छ, कोही त लास घर बनाउन पनि त लगिन्छ। त्यसैले म भन्ने गर्छु, इँटा जोड्नका लागि सिमेन्टको आवश्यकता पनि त देखिन्छ। इँटा जोड्नको लागि सिमेन्टको आवश्यकता पनि त देखिन्छ। इँटा इँटा मात्र जोड्न खोज्यो भने इँटा आफै लडेर इँटाको अस्तित्व नै मेटिन्छ। एउटै मानव हो, कोही घमण्डी हुन्छ, कोही विद्वान हुन्छ, होइन र, कोही सम्राट पनि हुन्छ, कोही सुकुम्बासी हुन्छ भने कोही समाजमा हुकुमबासी हुन्छ। त्यसैले म भन्ने गर्छु, घमण्ड नगर्नु नै उचित हुन्छ। विद्वान र संस्कारी मानव जहिले पनि समाजमा सूचित हुन्छ। हस्त, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो कवि राजन श्रेष्ठलाई। उहाँ नेपाल विद्युत प्राधिकरणमा कार्यरत पनि हुनुहुन्छ। अहिले हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ। लक्की मेघ मान राईले चाहिँ कमेन्टमा कविता पठाएको सिर्जनाहरू चाहिँ वाचन हुन्छ कि हुँदैन भनेर पनि सोध्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। डिबी थापा मगरले पनि हेर्दै हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। मैले चाहिँ लक्की मेघमान राईलाई पठाउनुहोस् भनेको छु, समय भइदियो भने पठाउनु भयो भने हामी थोरै गर्नेछौँ। अब म निम्ति आउँछु रेखा छेत्रीलाई। रेखा छेत्रीको कविता सुनिसके पछाडि हामी डिआर फुयालका सिर्जनाहरू सुन्नेछौँ। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ भने हाम्रो फेसबुक पेज मार्फत पनि अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ। हामीलाई यहाँहरूले हेरिदिनुहुन्छ, कम्ती प्रतिक्रियाहरू पठाइदिनुहुन्छ र सहयोग सुझावहरू पनि दिने गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको माया, साथ र सहयोगले नै चियासँग कविता कार्यक्रम निरन्तर रूपमा अघि बढिरहेको छ, बढिरहनेछ। हामीले यो सानो बसाइबाट चियासँग कविता कार्यक्रमलाई अगाडि बढाउने निधो गरेका थियौँ। यो चाहिँ 2081 साल फागुन 2 गतेदेखि हाम्रो यो अहिले चियासँग कविता कार्यक्रम सुरुवात भएको हो। आज हामी 36औं श्रृङ्खलामा पुगेका छौँ। हामीले अहिले पुग्नु पर्थ्यो 29औं श्रृङ्खलामा पुग्नु पर्ने थियो। दसैँ तिहार र बिचमा एउटा प्राविधिक कारणले गर्दाखेरि हामीले कार्यक्रम गर्न सकेनौँ। त्यस कारण 3वटा अङ्क हामीसँग छुटेको छ। 3वटा अङ्क छुटे पनि हामी चियासँग कविता कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ र दिने पनि छौँ। अब म निम्ति आउँछु सर्जक रेखा छेत्रीलाई। त्यस पछाडि हामी डिआर फुयालका केही सिर्जना सुन्नेछौँ।
यहाँ उपस्थित आदरणीय व्यक्तित्वमा हार्दिक नमन गर्दै म मेरो कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ यो कस्तो सम्बन्ध। अब म कविताबाटै सुरु गर्छु। म बस्तीहरूमा टोलाउँछु एकोहोरो बनी, म बताससँग बोल्छु खबर ल्यायौ कि भनी। म चन्द्रमामा हेर्छु आकृति उनको पाउन, म फुलहरू बटुल्छु हातले उनको शिरमा लगाउन। म समयलाई नै छल्छु समय उनको कुर्छु, म समयलाई नै छल्छु समय उनको कुर्छु। म आगोसँग खेल्छु आधीसँग जुत्छु। म प्रियसी बन्न चाहन्छु उनलाई प्रिय भन्न पनि, म प्रियसी बन्न चाहन्छु उनलाई प्रिय भन्न पनि। म प्रेमिका जोगीसँग राजी जोगन बन्न पनि। आँखामा उनको चित्र बस्छ मुटुभित्र, आँखामा उनको चित्र बस्छ मुटुभित्र। चिन्न सकिन मैले दुश्मन हुन् या मित्र, चिन्न सकिन मैले दुश्मन हुन् या मित्र। हेर्दा मुस्कान ओठमा मलम बन्छन् चोटमा, हेर्दा मुस्कान ओठमा मलम बन्छन् चोटमा। झुक्न जानेका त्यस्तै फलेको हाँगा बोटमा। प्रेममा रङ्गिन मन छ प्रेमको रङ्ग छरी, प्रेममा रङ्गिन मन छ प्रेमको रङ्ग छरी। देउन उड्न मन छ सँगै जस्तै आकाशमा चरी। सिउँदो भरेको छैन, सिउँदो भरेको छैन, नजिक सरेको होइन। प्रेम भन्दा सुन्दर कुनै उपहार पनि त छैन। भरोसा गर भन्छौ यो माया मोह जालको, भरोसा गर भन्छौ यो मोह माया जालको। बुझ्न सकिन मैले सम्बन्ध कस्तो खालको। उदाहरण दिन पर्दा कृष्ण बिना कि राधा, उदाहरण दिन पर्दा कृष्ण बिना कि राधा। सिङ्गो छ धरती गगन तिमी बिना म आधा, सिङ्गो छ धरती गगन तिमी बिना म आधा। हस्त धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद रेखा छेत्रीलाई। उहाँले चियासँग कवितामा कार्यक्रममा नियमित रूपमा आफ्नो सिर्जनाहरू वाचन गरिरहनु भएको छ। उहाँले राम्रा राम्रा सिर्जनाहरू वाचन गर्नुहुन्छ, त्यसकारण उहाँलाई पनि धेरै धेरै धन्यवाद र बधाई। चिनो काफ्ले सर्जक हुनुहुन्छ, उहाँले सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ। चियासँग कविता कार्यक्रमको तर्फबाट पनि हाम्रो सम्पूर्ण परिवारको तर्फबाट यहाँलाई नमस्कार सम्मान छ। अब म निम्ति आउँछु डिआर फुयाललाई। उहाँ युवा कवि हुनुहुन्छ, निकै मजाको आफ्नो साहित्य चाहिँ उहाँले क्रमशः क्रमशः निखार्दै गइरहनु भएको छ आफ्नो सिर्जनामा। यो कार्यक्रम रेडियो धनकुटा एफएम 106.2 मेगाहर्जबाट अहिले प्रत्यक्ष रूपमा प्रसारण भइरहेको जानकारी गराउँदै अब म निम्ति आउँछु सर्जक राजन श्रेष्ठलाई। सरी, डिआर फुयाल, राजन श्रेष्ठलाई भर्खरै बिदा गरेको मैले।
कुर्ता सुरुवाल अनि चट्ट दुई चुल्ठी कपाल बाटी आउँथ्यौ तिमी। कुर्ता सुरुवाल अनि चट्ट दुई चुल्ठी कपाल बाटी आउँथ्यौ तिमी। पढ्न जान्छु भन्दै बा आमालाई ढाँटी आउँथ्यौ तिमी। आज भोलि परैबाट गदालाई झैँ व्यवहार गर्छौ, आज भोलि परैबाट गदालाई झैँ व्यवहार गर्छौ। कुर्ता सुरुवाल हनी चट्ट दुई चुल्ठी बाटी आउँथ्यौ तिमी, पढ्न जान्छु भन्दै बाआमालाई ढाँटी आउँथ्यौ तिमी। आज भोलि परैबाट गदालाई झैँ व्यवहार गर्थ्यौ। पहिला पहिला देख्नकै लागि प्लेन टिकट काटी आउँथ्यौ तिमी, पहिला पहिला देख्नकै लागि प्लेन टिकट काटी आउँथ्यौ तिमी। धन्यवाद कार्यक्रम सञ्चालक गोपाल सर र यहाँ उपस्थित हुनुभएका मेरा अग्रज साहित्यकार कविज्यूहरूलाई पनि साहित्यिक नमन भन्न चाहन्छु। र म आज हाम्रो कतिौँ श्रृङ्खला भन्नुभयो सर, 36औं श्रृङ्खला पुगिसकेको छ। 36औं श्रृङ्खलामा रहनुभएका सम्पूर्ण साहित्यिक अनुरागीहरूलाई म मेरो कविता वाचन गरेर सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक रहेको छ छोरा तैँले के पाइस्। यो अस्ति त्यही जेनजी आन्दोलनको मैले कविता ल्याएको छु। कविताको शीर्षक रहेको छ छोरा तैँले के पाइस्। तेरी आमाले नजा नजा भन्दा भन्दै आँगनीको डिलबाट हाम फालेर हिँडेको त, तेरी आमाले नजा नजा भन्दा भन्दै आँगनीको डिलबाट हाम फालेर हिँडेको त, तैँले परिवर्तनको नाममा प्राण पाइ। त पल्लो डाँडा पुग्दासम्म बेलुकी घर सबेरै फर्किएर आइज है भनेको तैँले सुनिनस् है। त पल्लो डाँडा पुग्दासम्म बेलुकी घर सबेरै फर्किएर आइज है भनेको तैँले सुनिनस् है। तँलाई कसले सम्झिन्छ यहाँ, तँलाई कसले सम्झिन्छ यहाँ, तँ त सकिएपछि सकि गइस् नि, तँ त सकिएपछि सकि गइस् नि। यहाँ बाघको छालामा स्यालको लडाइँ झैँ लडाइँ तैँले देख्न पाइस्। तँ देशका लागि ज्यान दिए भनेर गदगद खुसी हुँदै होलास्, तँ देशका लागि ज्यान दिए भनेर गदगद खुसी हुँदै होलास्। नहुँ धेरै तँलाई माटोमा मिलाइदिए, तेरो रगत पानीले बगाइदिए। परिवर्तनका नाममा अन्जानहरू चिन्जानमा आए। तेरी आमाले तँलाई कहिले रुखका पातमा देख्छे, कहिले आफ्नै छायामा देख्छे, जुनमा देख्छे, बतासमा देख्छे, हावामा देख्छे, के केमा हो के केमा, के केमा हो के केमा देख्छे। तर तैँले के के देख्न पाइस्, तर तैँले के के देख्न पाइस्। तँलाई कसले खोज्छ यहाँ, यहाँ सत्ता खोज्नेहरूको लाम छ, कुर्सी खोज्नेहरूको धमाधम छ, तँलाई खोज्नेहरू कोही भेटिएको छैन। भन तैँले के पाइस्? बा आमा पाइस्, शक्ति सत्ता पाइस्, माया पाइस्। तैँले बन्दुकको गोलीको बदलामा पिण्डा खिरको डल्लो पाइस्। अब भन तैँले के के पाइस्, अब भन तैँले के के पाइस्। धन्यवाद।
धन्यवाद युवा कवि डिआर फुयानलाई। अहिले जेनजीको आन्दोलन तातेको बेला छ, त्यसले परिवर्तन के कसो गर्यो त्यो हामीले समीक्षा अहिले नगरौँ। यहाँबाट हामीले गर्ने आफ्नो सिर्जनाबाटै हो। उहाँले आफ्नो सिर्जना मार्फत जे देख्नुभयो, जे भोग्नुभयो त्यही वाचन गर्नुभयो। उहाँलाई डिआर फुयानलाई धेरै धेरै धन्यवाद। अब म निम्त्याउँछु आदरणीय घनश्याम बराल सरलाई। औलाली सर, उहाँले चाहिँ कविताका निकै आफ्नै किसिमका कविताहरू हुन्छन्, उहाँका मौलिक कविताहरू। उहाँ हाम्रा आदरणीय अग्रज पनि हुनुहुन्छ, सर्जक हुनुहुन्छ, उहाँ हाम्रो प्रेरणाको स्रोत पनि हुनुहुन्छ। यस पछाडि हामी सन्तोष सुवेदीका कविताहरू सुन्नेछौँ। तयारी अवस्थामा रहिदिनका लागि म सन्तोष सुवेदीलाई म अनुरोध गर्न चाहन्छु। अहिलेको पालो आदरणीय गुरु घनश्याम बरालको हो।
धन्यवाद गोपाल सर। आजको 36औं श्रृङ्खलालाई सञ्चालनको लागि सभापतित्व ग्रहण गर्नुभएका सभापतिज्यू, आदरणीय व्यक्तित्व आनन्द सन्तोषी राईज्यू, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक सर्जक साथीहरू, हामी आज 36औं श्रृङ्खलामा आइपुगिसक्यौं। हिजो सुरु भए जस्तो लाग्छ, वर्ष हुन बेर नलाग्ने जस्तो भइसकेको छ अब। तर यो दुईटा विषयले अलिक सहभागिता अवरुद्ध भएको हो कि जस्तो देखिन्छ। तथापि हामी जे छौँ काफी छौँ, किनकि हाम्रो उद्देश्य नै आज जसरी पनि साहित्य सिर्जना वाचन गर्नु हो। हामीले गरिरहेका छौँ र गरिरहनेछौँ। यहाँ धेरै कुरा आए। मैले पनि आज एउटा बिहान उठेर यसो सोचे, नेताहरूलाई अलिअलि घोचपेच गरेर पो कविता लेख्नु पर्यो भनेर एउटा कविता कोरेको छु। कति घोचियो कति बचाइयो त्यो कविताले नै बचाउँछ। कविताको शीर्षक छ देश साँच्चै अघायो भन्ने शीर्षक छ। यो मन्दाक्रान्ता छन्दमा छ। भाले मै हुँ भनी सकलको हर्दथ्यौ हेर सातो, लुक्छौ अहिले निरीह जसरी फेरिने हो कि पाटो। प्यारो आफ्नो फजुल दलका छेडमा बोल्नु गाली, अझै आई कतिपय यहाँ पीडित छन् हेर ताली। तर्स्यौ आफ्नै कटुरस ठुलो बैगुनी जालबाट, पक्कै बाँच्यौ शीतलहरको स्याठिलो कालबाट। हेर्छौ आभा क्षितिज नजिकै आशा राखेर प्यारो, सुक्दै जाँदा मृदुमय मिठो आशाको दिव्य धारो। सत्ताको त्यो अमृत रसको स्वाद मेटिन्न कहिल्यै, प्यारो मान्छे पर पर हुँदा आशा मेटिन्न जहिले। सम्झे आफ्ना करतुतहरू जालका ती उपर्ना, लाजै हुन्थ्यो मुखपट झिकी हेर्न वा दृष्टि खोल्न। जाऊ उच्च गिरी शिखरमा ध्यान गर्नु बसेर, अर्ती बाँड्नु सकल जनमा हुन्न खानु डसेर। आत्माघाती मन हुन गयो देशद्रोही बनेछु, सेतोलाई भ्रम हुन गए कृष्ण नै पो भनेछु। यस्तै सच्चा वचन गररे बिर्सदै त्यो अखण्ड, 24 घण्टा बीच शिथिल भो हेर तिम्रो घमण्ड। डुक्री हिँड्छौ अझ पनि यहाँ लाज नै पो लजायो, तिम्रा सारा कुटिल पथले देश साँच्चै अगायो। डुक्री हिँड्छौ अझ पनि यहाँ लाज नै पो लजायो, तिम्रा सारा कुटिल पथले देश साँच्चै अगायो। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय गुरु घनश्याम बराल सरलाई। उहाँ चाहिँ हामीभन्दा धेरै पाएको हुनुहुन्छ। चियासँग कविता कार्यक्रममा हामी लगभग लगभग 3 देखि 4 पुस्ताको भेला आउने गरेका छौँ। उहाँ हामी यो उपस्थितिमा को भनौँ न उपस्थितिलाई हेर्ने भने उहाँ चाहिँ चौथो पुस्ताको सर्जक हुनुहुन्छ। उहाँले चाहिँ चियासँग कविता कार्यक्रममा आएर नियमित रूपमा आफ्नो सिर्जनाहरू वाचन गर्ने गर्नुहुन्छ। उहाँले चाहिँ कम्तीमा पनि युवा पुस्ताहरूले जसरी भए पनि साहित्य क्षेत्रमा लाग्नुपर्छ, अगाडि बढ्नुपर्छ र केही न केही गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। त्यो किसिमको प्रेरणा पनि दिने गर्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद। अहिले सरस्वती श्रेष्ठले हेर्दै हुनुहुन्छ, सम्पूर्णमा नमस्कार भन्दै हुनुहुन्छ, जगत राईले बधाई भन्दै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। म अब आफ्ना केही शब्दहरू राखिदिन हुन र जेल उहाँले चाहिँ हाम्रो आदरणीय सञ्जय सन्तोषी राईले चाहिँ जेलमा बस्दाखेरि कविता लेख्नुहुन्छ, लेख्नु भएको थियो, कहिलेकाहीँ सुनाउने गर्नुहुन्छ। आफ्नो थोरै कविता समयको पाबन्दीलाई याद गर्दै थोरै कविता सुनाइदिनु हुन, आफ्नो सिर्जना सुनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी सन्तोष सुवेदीका सिर्जना सुनाउँछौँ हामी।
डायरी चाहिँ बोकेरै आउँछु कि, तर अब कविहरू आएपछि उहाँहरूकै सुन्ने, म चाहिँ यो आन्दोलनको अभियानका शब्दहरू मात्रै सुनाउने गरे हो। रानी त्यहाँ बत्ती बाल्नु भन्नु।
यो धनकुटामा चियासँग कविता सुरु भएको पनि 36औं श्रृङ्खला भइसकेछ। हामी समय अनुसार समयको मागलाई कविहरूले सबभन्दा छिटो टिप्नुहुन्छ र समयका उपहारहरू, समयका आवश्यकताहरू, समयका घटनाक्रमलाई कविजीहरूले यसरी प्रस्फुटन गरेर कविता सिर्जना मार्फत आम जनताहरूमाथि सूचना प्रवाह गरिरहनु भएको छ। हामी सञ्चारकर्मीहरूलाई सृजनाकारहरूले, कविज्यूहरूले यथार्थ रूपमा घटनाक्रमलाई देखाइरहनु भएको छ। यो क्रममा बेला बखत राम्रा राम्रा घटनाक्रम र अन्याय, अत्याचार, विभेद, उत्पीडनको विषयमा कविजीहरूले लेख्नुभएको, सिर्जना गर्नुभएको साहित्यहरू सुनिरहेका लागि म यो साहित्यिक कार्यक्रममा, सिर्जना कार्यक्रममा यो धनकुटामा सञ्चालन भएको चियासँग कवितामा आउने गरेको हो। र म चाहिँ 46 सालमा जेल बस्दाखेरि पञ्चायत, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा जेल बस्नु पर्दा त्यसमा धनकुटामा त लेख्ने मौका पाइएन। तराराको गोदामदेखि चाहिँ त्यहाँ गइसकेपछि विराटनगर जेलसम्म पुग्दा केही रचनाहरू, आफ्ना मनमा लागेका कुराहरू लेख्ने धृष्टता गरेको, कविको रूपमा चाहिँ नभनौँ, तर आफ्ना भावनाहरू, यथार्थहरू गर्ने गरेको। त्यो क्रममा मैले विराटनगरको जेलमा बस्दाखेरि एउटा लेखेको रहेछु। यो कार्यक्रममा यो सुनाउने मौका पाएँ। यहाँ धेरै पङ्क्तिमा हामी छौँ, धेरै पुस्ताहरू छौँ, त्यस कारणले 46 सालमा नजन्मिनु हुनेहरूको लागि एउटा पञ्चायतको निरङ्कुशताको अनुभूति नभएकाहरू लागि कस्तो रहेछ त्यतिखेर, निरङ्कुश पञ्चायतले कस्तो जनताहरूलाई दमन गरेको रहेछ भन्ने खालको टिप्पोट हो यो वास्तवमा साहित्यको माध्यमबाट मैले गर्न खोजेको। ल, यो म सुनाउने अनुमति चाहन्छु। नेपाललाई चाहिँ शान्ति क्षेत्र घोषणा गरेको भन्थ्यो, तर त्यसलाई अलिकति मैले गर्न खोजेँ जस्तो लाग्यो यसो हेर्दा। शान्तिको प्रस्ताव राख्ने वीर गोर्खाली शान्तिको भिखारी, शान्तिको प्रस्ताव राख्ने वीर गोर्खाली शान्तिको भिखारी, शोषण, अन्याय, अत्याचारको चक्रव्यूहभित्र आजन्म कैद छन्। प्रजातन्त्र मानवाधिकारको बोक्रे खोल ओढेर जनताको आँखामा छारो हाल्दै मुठीभर पञ्चहरू निरङ्कुश शासन लाद्न छन्। निर्धार जनताहरूलाई बुट, लाठी र बन्दुकको निशानाले मनमौजी नचाइरहेछन्। नर्तकी जनता र गाउनुको बाध्यता तिमी भुल्न सक्दैनौ कि तिम्रो व्यवस्था पनि यस्तै छ। यहाँ शान्तिको नाममा सेता परेवा छोडिन्छन् भने भित्र भित्र मान्छेकै बलि चढाइँदैछ। प्रजातन्त्रको व्यवस्था रे जहाँ बोल्न लेख्ने नागरिकलाई अधिकार छैन। शोषक सामन्तीहरू, पञ्चहरू जनताको पसिना लुटिरहेका छन्। तस्करहरू खुल्याम तस्करी गर्दैछन्। उनीहरू रातारात महल बनाउँदैछन्। देशको सम्पत्ति लुकाएर विदेशी बैंकमा थोपरिरहेछन्। आफ्नो शान र प्रतिष्ठा देखाउन ऐस आराम र भोग विलासमा मस्ती जीवन बिताइरहेछन्। विडम्बना, गरिब जनता काम नपाएर खान नपाई भोक भोकै तडपिरहेछन्। दिनहीन रोगको शिकार भइरहेछन्। प्रजातन्त्रवादीहरू विरोधको प्रतिफल कारावासको यातना झेल्नुपर्छ, गोलीको शिकार बन्नुपर्छ, बाँच्ने आधार छैन, मानिसहरू बीच मानवताको नाता छैन, एक अर्कासँग विश्वास छैन। जनताहरू चिच्याइरहेछन्। अब होसियार होसियार, हाम्रो पञ्चायत विरुद्धको यात्रा सङ्घर्ष अगाडि बढिरहेको छ। धन्यवाद।
धन्यवाद आदरणीय सञ्जय सन्तोषी राईलाई। उहाँले जेल बस्दाखेरि लेख्नुभएको सिर्जना, त्यति बेला पञ्चायतलाई विरोध गर्नुभएको तर सिधा भन्न नसक्ने भएको हुनाले पनि कविता मार्फत उहाँले लेख्नुभएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद वाचन गरिदिनु भएकोमा। अब म निम्ति आउँछु सन्तोष सुवेदीलाई। उहाँ नेपाल पत्रकार महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, गोर्खापत्र दैनिक र सङ्गालो खबरमा पनि काम गर्नुहुन्छ सन्तोष सुवेदी। उहाँलाई म आफ्नो सिर्जना वाचनका लागि अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी आनन्द सन्तोषी दाईका केही कुराहरू सुन्नेछौँ। त्यस पछाडि हामी तिलक आदरणीय आजको कार्यक्रमको सभापति तिलक प्रसाद राईका केही कुराहरू सुनेर त्यसपछि हामी कार्यक्रमको समापन गर्नेछौँ। अब निम्ति आउँछु म सन्तोष सुवेदीलाई।
सम्झनाले फाट्यो मन सिलाउन बाँकी छ, सम्झनाले फाट्यो मन सिलाउन बाँकी छ, अटुट सम्बन्ध सधैँ झन् मिलाउन बाँकी छ। कस्तो हुरी चल्यो उडाएर सखा पार्यो, कस्तो हुरी चल्यो उडाएर सखा पार्यो, समेटेर छिट्टै हाम्रो तन मिलाउन बाँकी छ। हस्, धन्यवाद गोपाल दाई। एउटा गजल राख्छु। हिँड्न सक्दैनन् बा गाउँमा सिंहदरबार आएको छ, हिँड्न सक्दैनन् बा गाउँमा सिंहदरबार आएको छ, आफ्नै घर छाड्न छापिएर अखबार आएको छ। वर्षौंदेखि हिँडिरहेछ सीमा खोज्न एउटा गरिब, वर्षौंदेखि हिँडिरहेछ सीमा खोज्न एउटा गरिब, देश बचाउनु पर्छ भन्दा छातीमा आज तरबार आएको छ। भन्दै गर्दा कसैका लागि, भन्दै गर्दा कसैका लागि कसैले केही त गर्ला भनेर उसैको घर छेउमा परदेशी आज घरबार आएको छ। हिँड्न सक्दैनन् बा गाउँमा सिंहदरबार आएको छ, आफ्नै घर छाड्न छापिएर आज अखबार आएको छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सन्तोष सुवेदीलाई, उहाँले आफ्नो सिर्जनाहरू वाचन गर्नुभयो। पक्कै पनि यो कार्यक्रम धेरैले अहिले हेरिरहनु भएको छ, धेरैले प्रतिक्रिया पनि लेखिरहनु भएको छ। चियासँग कविता कार्यक्रमको चाहिँ यो कार्यक्रमको 36औं श्रृङ्खलामा भौतिक रूपमा उपस्थित हुन नसके पनि हेरेर र सुनेर हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै अब म निम्ति आउँछु आदरणीय दाई आनन्द सन्तोषी राईलाई। उहाँले कापीको पन्ना पल्टाउँदै हुनुहुन्छ, पक्कै पनि उहाँले केही कथनहरू पुराना पुराना कुराहरू पक्कै सुनाउँदै हुनुहुन्छ। उहाँको कविता, उहाँले लेख्दै गरेको कविताको पाना, उहाँले पल्टाएको कपीलाई हेर्ने हो भने पक्कै पनि अहिलेको होइन, धेरै पुरानो हो। उहाँले सङ्ग्रह गरेर राख्नु भएको हो। मैले भन्नै पर्छ उहाँको हेर्दाखेरि देखिन्छ कि उहाँले पक्कै पनि पुराना पुरानो कुराहरू चाहिँ आफ्नो कपीको डायरीबाट सुनाउँदै हुनुहुन्छ। अब सुनौ आदरणीय दाई आनन्द सन्तोषी राईबाट।
यो आकाशमा उड्ने चिल भन्दा पनि तिखो आँखा भएको मान्छे हो गोपाल बराइली। उहाँ चाहिँ मैले कपी लिएको छु भन्ने कुरा तपाईँहरू कतिलाई याद थियो कि थिएन, तर उहाँले अघिदेखि हेर्नु भएको छ। यो तपाईँहरूभन्दा निकै जेठो हुनुपर्छ यो कपी। अब तर यहाँ चाहिँ यो मसीहरू पनि यो हाम्रो नेपालको प्रचलित कानुनहरूमा पुरातात्विक वस्तु सम्बन्धी ऐन भन्ने छ। त्यसमा के भन्छ भनेदेखि पहिला चाहिँ 100 वर्ष पुरानो भएपछि सानो काठको टुक्रो होस् अथवा कागजको टुक्रा होस् अथवा रुमालको चाहिँ टुक्रा होस् अथवा टोपी, पुरानो जुत्ता, त्यो पुरातात्विक वस्तु अङ्ग्रेजीमा क्युरियो। औलाली कवि पनि अङ्ग्रेजी अलिअलि बुझे जस्तो गर्नु त भन्छ है। र यो तपाईँहरू अन्दाज पल्लो छेउमा बस्नुहुने नानी भन्दा रिसाउनु भने नानी, यो कति वर्ष पुरानो हुन सक्छ अन्दाज? चाहिँ
25 वर्ष पुरानो हुनसक्छ।
यता
30 हो कि?
30 हो कि? अब यो 28 सालमा
ए
तयार भएको यो
साल चाहिँ भनेको जस्तो भएछ।
सवा कति हो, 54 वर्ष हिसाबमा को अलिक अगाडि? ए ऊ आउनु, मैले तपाईँलाई नै पर्ख्या। आउनु, आफ्नो आसन ग्रहण गर्नुहोस्। यो यहाँ के लेखेको छ भने शोषित पीडित नेपाली जनतालाई सुनाउने गीत 2028 साल चुम्बाङ दाङसिङ। यहाँ धेरैवटा उहरू छ। यो कागज यो धुवासोमा राखेर यस्तो रङ्गिएको होइन,
20-22 जवानीमा रहेछ हैन?
होइन अहिले जेनजी भन्छन् नि, त्यो 28 वर्ष मुनि 13 वर्ष माथिकोलाई जेनजी। अब म 7 सालमा जन्मेको मान्छे,
त्यही त 28 सालमा 21 वर्ष।
21 भनेको जेनजी।
जेनजी नै हुनुहुँदो रहेछ।
अब यति
तपाईँको जन्मेको साल कण्ठ छ नि त मलाई पनि।
हो।
ए किन नहुने?
अब म यो धेरैवटा रहेछन् यहाँ सङ्कलन गरिएको। यो चाहिँ निदाएको माटोलाई पनि धरतीलाई आकाशलाई पनि जगाउने मान्छे त झन् मान्छे नै भइयो, त्यस्तो गीतहरू छन् यहाँ। अब यो कसलाई चाहिँ हस्तान्तरण गर्नु, कसलाई हस्तान्तरण भन्ने थियो, पिर थियो। तर यो चियासँग कविता यो आजकै मितिदेखि चाहिँ अरू कसैले कुनै पनि उपस्थिति भएन भने यो छानी छानी एउटा कविता अथवा गीत लय सङ्गीतबद्ध गर्दा गीत हुन्छ, अलि श्लोक पनि हुन्छ। गुरुले जस्तो चाहिँ एक दिन हे हनुमान म चित्रकूटमा रामको नजिकमा थिएँ, यो होइन। त्यस्तै गरिकन अघि बडो स्वर हालेर गर्नुभयो। त यहाँ म के स्वर अलि सङ्गीतबद्ध गरेर अलिकति भनौँ कि
हुन्छ हुन्छ, तपाईँको खुसी।
को होला? जसलाई मन पर्दैन उहाँहरूले कान थुने हुन्छ, नाच भए हुन्छ। यो जेन्जी उमेरमा मैले गाएको गीत यो अलिकति गला हालेर गर्दाखेरि चाहिँ अस्ति पनि कुनै एकजना निकै नाम चलेको पात्रले भन्नुभयो गरिबीको चमेली रोइदिने कोही छैन। त्यो चाहिँ हामीले 28 सालतिर वास्तवमा चाहिँ नि बालेकै हो होइन। तर अब अहिले त्यस्तै छ। यहाँ हामीले के भन्छ, यो 7औं नम्बरको गीत छ कविता। यहाँ सङ्ख्या हेर्दाखेरि चाहिँ नि यो गोपाल बराइली ठिकै छ है, म यादै दिन्छु तपाईँलाई। सङ्ख्या राखेको 32वटा छन्, 33, 34, 35, 35वटा छ। यो चियासँग कविता हो। हरेक उसमा चाहिँ एक एकवटा छानी छानी सुनाइदिनु। 28 सालका जेन्जीहरू
माथि सङ्ग्रहालयमा राख्नुपर्ने रहेछ।
लाखे
हामी यता हाम्रो गर्गाचार्य सङ्ग्रहालय छ, साहित्य सङ्ग्रहालय।
ल होइन, त्यहाँ फेरि जतन हुन्छ कि हुँदैन। गोपाल बराइलीलाई जस्तो चाहिँ म अरूलाई पत्याउँदिनँ है फेरि। ल सङ्गीतबद्ध गरेर है जुरुक जुरुक उठाएको नि। अहिले 75 वर्षको उमेरमा त तपाईँहरूलाई म उठाउँछु जुरुक जुरुक भने त्यो बेला म के गर्छु, उडाउँथेँ होला।
तपाईँ कति साल?
कोही त भने जहाजमा हरर हरर, कोही त भने पसिना तर हाम्रो नेपालमा। कोही त भने पसिना तर तर, कोही त भने पसिना तर हाम्रो नेपालमा। कोहीको लुगा बत्तुले बालेको बलेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा। कोहीको लुगा 12 ठाउँ टालेको, कोहीको लुगा 12 ठाउँ टालेको हाम्रो नेपालमा।
कोहीलाई भने धनमाथि धनको रास, धनको रास, कोहीलाई भने घर जग्गा उठी बास हाम्रो नेपालमा। कोहीलाई भने घर जग्गा उठी बास, कोहीलाई भने घर जग्गा उठी बास हाम्रो नेपालमा। कोही त गर्छन् बिए र एमए पास, एमए पास, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। कोही त गर्छन् रातो दिन दाउरा घाँस, कोही त गर्छन् रातो दिन दाउरा घाँस हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, बग्ने खोला रोकेर रोक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। यस्तो चलन धेरै दिन टिक्दैन, यस्तो चलन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। सुन्नु, 2028 साल 54 वर्ष अगाडि हामी यसरी डाँडा खोला हामी के गर्थ्यौँ भने वर्षमा अलि हिउँदको सिजनमा यस्तो गीत गाउँदै मुगा, फाङ्तुवा, खोकु, छिन्ताङ, आक्सल्ला, चुम्माङ एकदम जुरुक जुरुक उठाएको नि। त्यसै चाहिँ नि यहाँ गणतन्त्र आएको छ। अस्ति नानीहरूले चाहिँ नि 2-4 दिन यो सोसल मिडिया चलाउन नपाउँदा त्यस्तो उपद्रव भयो कि के भयो, क्रान्ति भयो कि होइन, आन्दोलन भयो, त्यसले पनि त्यसका सकारात्मक कुराहरू पनि छन्। कहिले कहिले मैले एकपल्ट नि औलालीजी हाम्रा गाउँका एउटा ज्योतिषी बाजे हुनुहुन्थ्यो, अहिले मैले यसै गरेँ नि मेरो जन्म सूतिकाबाट बनेको चिन्ह यस्तै यस्तै गरेछ, अनि यसो हेरिदिनु न बा भने यसो हेरेँ, तपाईँलाई त शनि सङ्कटा लागेको रहेछ, कोही अढाइया हुन्छन्, कोही साढे साती हुन्छन्, तर यो चाहिँ के हुन्छ भने बाढी आएको बेलामा चाहिँ कहिले चाहिँ बगाएर लान्छ होइन, भएको चाहिँ सब बगाएर लान्छ, कहिले ल्याएर थुपारिदिन्छ। यो 7.5 चाहिँ ल्याएर थुपारिदिन्छ है भन्यो भने म चाहिँ ढुक्क हुन्थेँ क्या। त्यस्तो हो, अब त्यो त्यस्तै भयो। यहाँनिर भ्रष्टाचार, अन्याय, अत्याचार र यो स्वेच्छाचारी होइन, यो को उसमा चाहिँ असन्तुष्टि थियो वास्तवमा। यो 28 सालमा त यतिको चेतना थियो भने अहिले त यो साइबरको युगमा होइन, कविजीले बडो ध्यान दिनुहुन्छ, एआई र रोबोटको युगमा अब उहिले म अहिले चाहिँ रातो दिन दाउरा घाँस पसिना तरार भन्ने म देख्दिनँ। त्यस कारणले यो अहिले चाहिँ त्यति सुट गर्छ गर्दैन, यसले एउटा इतिहास
अलिक दुर्गम गाउँतिर जाँदा भेटिन्छ।
हो। डिकेटदेखि धानको भारी बोकेर माथि आउँदा चाहिँ चाख्नु भएको थियो होला कि तपाईँहरूले, अथवा बाथलासम्म तल फलामेटा
फलामेटारतिर पर्दैन हाम्रो, त्यो छरुवा पहिले त्यहाँबाट माथि
ए छरुवा 12 बिसे 12 मुरे। ओके, त अब तपाईँहरूलाई मेरो स्वर त मिठो लागेन होला, शब्द चाहिँ हो तेर्के यो उमेरमा त स्वर मिठो लाग्यो भने त्यो उमेरमा के थियो?
स्वर पनि मिठो छ।
ओके,
उडेको चराइ समाउनुहुन्थ्यो होला।
होइन त समाउ समाउ त लाग्थ्यो, तर अब त्यस्तै भयो। ल अलिकति है त, यो आजकैदेखि तपाईँहरू सबैलाई साँची राखेर एउटा फोटो पनि खिच्नु होला। म टक्राउँछु यो चियासँग, जहिलेसम्म सञ्चालन हुन्छ तहिलेसम्म गर्नु र अर्को दिन कहीँ राख्नुपर्छ। यो पुँजी म चाहिँ नि गोपाल बराइलीलाई दिन्छु। एउटा धनी पूजा यहाँ के छ भने बडो म शब्द चाहिँ लाउँदिनँ, बडो हृदय विदारक छ है। अहिले पनि यो क्रम जारी छ, त्यो चाहिँ म सुनाउँछु, भाका चाहिँ नलाइकन। नेपाली छोरो आज जिउनको लागि विदेशिँदैछ, जिउनको लागि विदेशिँदैछ, गगनचुम्बी महलहरू छन्, उसलाई एउटा झोप्रो थिएन। किन जाँदैछन् विदेश? अहिले पनि एयरपोर्टमा गएर हेर्नु त होइन, तर त्यतिखेर एयरपोर्टबाट भन्दा पनि बाहिर रोडमा जान्थे। सिमाना नाग्न लागेको बेला देशको माटो चुमेर गयो। चुम्नु भनेको यसो है। उसको लागि भौतारिँदैछ, उसको लागि झुप्रो थिएन। के गर्ने त, यहाँ छ नि त। अहिले पनि एकदम दिनमा कति 10,000 जति जान्छन् अरे। अब किन जानु पर्यो, त्यो व्यथा छ। त्यो जेन्जीहरू त कति जान्छन्, अलि उमेर 40 वर्ष नआएको चाहिँ गएर काम पाउँदैनन् अरे कि। तरै पनि देश छोड्नेहरूको चाहिँ ताती चाहिँ ठुलो छ। देशको माया, हिमालको माया, डाँफेको माया, गुराँसको माया, छाती चिरेर हेर हालैछ छातीमा। हामीले त्यतिखेर नि जुरुक जुरुक उठाएको नि हो। अब तिता र पीडा, आँसुको भेट, दुःख र सुख माझको मिलन, जीवन यात्रा उसको यस्तै छ। साँची छ यहाँ कोशीको पानी, अन्याय उसको केही थिएन। उसले त कसैलाई अन्याय त थिएन, तर पनि यहाँ बस्न उसको पुकार हिमालले बुझ्यो, बुझिदिने मान्छे कोही थिएन। हिमालले बुझ्यो अरे रुखपात खोला नालाले, तर मान्छेले बुझेन भन्ने छ। अर्को अब लास्टमा अस्ति तिहारको बेला पनि म गाउँ त लागेको थियो, तर मैले एक दुईवटा चाहिँ सम्झेँ, दुई तिन लाइन भनेको थिएँ। को को हुनुहुन्थ्यो तपाईँहरू भाग्यमानी, आज अब त्यो चाहिँ गर्छु। अब हरेक शुक्रबार फेरि यो म आज किन अलि रमाएको भने नि, भन्नै पर्दा कि पछि भन्नु हो। आजको बार के बार हो? शुक्रबारै हो मेरो जन्मबार, त्यस कारणले पनि म आज अलि भन्दैछु। आजको शुक्रबार त अब होइन, आज 75 वर्ष अगाडिको शुक्रबार, वैशाख महिनाको अन्तिम शुक्रबार। अनि त्यो साल त हावा हुरी आदि बोकेर काङ्ग्रेस कम्युनिस्ट बोकेर आएको पो त म त। र तपाईँहरूलाई कतिलाई थाहा छ, यहाँ चिन्दाखेरि औलाही जिल्ला र यहाँ तिलक मामालाई थाहा होला, मभन्दा अलि उमेरले पनि जेठो। यो जिल्लामा चाहिँ भइदियो के भने कम्युनिस्ट पनि मै भएँ, अहिले काङ्ग्रेस पनि मै भएँ। कति त्यो भ्याएको दुवैतिर होइन त तिलक मामा? हो, बुढाले मुन्टो हल्लायो। ओके, ठिक छ। ल तिहारको बारेमा है त स्वर पनि लाएँ। बल्छन् महलहरूमा दीपावली हजार, जगमग जगमगाए पैसा हुने बजार, पैसा हुने बजार। पुकरा र झोपडी छन् दिउँसै पनि अँध्यारा, झुप्रा र झोपडी छन् दिउँसै पनि अँध्यारा, तिनभित्र आउँदैनन् कहिल्यै कुनै तिहार। हैन? बल्छन् महलहरूमा दीपावली हजार, जगमग जगमगाए पैसा हुने बजार। जहाँ पैसा छ त्यहाँ जलमल्ल हुन्छ, झुप्रा सधैँ अँध्यारा हुन्छन् भने है। बाबुहरू यहाँका छन् साहुका कमारा, बाबुहरू यहाँका छन् साहुका कमारा, छोराहरू पसेका मुङ्लान बेसहारा। अहिले पनि त त्यही छ नि। आमा निमेक खोज्छिन् भड्केर कर्महार, छोरी पिएर बस्छिन् रोएर आँसुधार, बल्छन् महलहरूमा। अरू अगाडि बढौँ कि राख्यौँ? Okay, thank you very much. तिनकै चिहानमाथि सेता महल खडा छन्, तिनकै चिहानमाथि सेता महल खडा छन्, यिनकै रगत पिएका मान्छे ठुला बडा छन्। यो चाहिँ अलिक व्यङ्ग्यात्मक भयो क्या होइन। बल्दो छ आँसु यिनकै दीपावलीहरूमा, बल्दो छ आँसु यिनकै दीपावलीहरूमा, पसिना शराब यिनकै पिन्छ भोजहरूमा। त्यो गरिब किसान मजदुरहरूको पसिना भने है हजुर। हल्ला छ आज झुटो आयो तिहार आयो, खोलेर आँखा हेर खोइ के तिहार आयो। सर्वस्व खोसिएका नेपालका अभागी, खोलेर हेर आँखा खोइ के तिहार आयो। जागेर ए युवा हो भने जेन्जी युवाहरूलाई भनेको हो। अब हो होसियार, सेता महलहरूमा हुन सधैँ तिहार। थोत्रो र भत्किएको संस्कार यो उजार, आउँदैछ क्रान्तिकारी हाम्रो नयाँ तिहार। नमस्कार। अब मैले एउटा दिएँ है, ल एउटा फोटो यो जतन गरेर राख्नु, उठ्नु न हो।
तयारी गर्दै हुन्छ त्यही भएर।
ए यो फेरि जतन गरेर, यो लाखमा पनि नबेच्नु, करोडमा पनि नबेच्नु, जतन गरेर राख्नु।
चियासँग कविता, चियासँग
ल
ओहो, यो लाइटले डिस्टर्ब गर्यो।
हो र
लाइट धेरै ढल्क्यो।
उत्ताडा गरौँ। ल भाइ
फरक लाइट छोडिदिनु।
गोपाललाई नि अलि यता आउनु त, त्यो ब्यानर पनि देखाएर।
त्यो लाइट चाहिँ बन्द गरिदिनु।
मलाई तपाईँको दिलमा पनि यसले छोएछ कुरा बुझेर। ठिक छ
छेउको होला।
ल
एकदम सुरक्षित
अलिक मिडलमा आउनु नि त्यो ब्यानरको।
हो, त्यो ठिक्क चियासँग कविता मिडिलमा देखाउनु न बिचमा। अब उता हेर्नु न, उता उता एकछिन
उता
चियासँग कविता आउने यो रहनेछ।
सधैँभरि रहनुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय आनन्द सन्तोषी राईज्यूलाई।
त्यतिखेर तिहारमा केमा बत्ती बाल्नु?
उहाँले मलाई एउटा डायरी दिनुभएको छ।
उल्टोमा होला।
यो चाहिँ म जन्मिनुभन्दा पनि करिब करिब 7 वर्ष अगाडिको डायरी। उहाँले त्यो 2028 सालमा सङ्कलन गर्नुभएको यो सङ्ग्रह पनि हो।
हामीले त्यो केराको बाटका काठ।
उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हामीले चियासँग कविता कार्यक्रममा सम्पत्तिको रूपमा यसलाई संरक्षण गरेर राख्नेछौँ।
राम्रो त्यही रहेछ क्या वास्तवमा, त्यही राम्रो।
उहाँलाई धेरै धेरै धन्यवाद। हामी चियासँग कविता कार्यक्रमको अन्तिममा आइसकेका छौँ र लेख्दै हुनुहुन्छ उहाँलाई छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रम चियासँग कविता कार्यक्रम रेडियो धनकुटा एफएमको आयोजनामा संयोजनमा भइरहेको कार्यक्रम हो। सम्पूर्ण सर्जकहरूको एउटा साझा चौतारी पनि हो। अहिले हामीलाई राजकुमार राईले हेर्दै हुनुहुन्छ, हर्कमाया लगायत अन्यहरूले हेरिराख्नु भएको छ। प्रभात अवाईले पनि हेरिरहनु भएको छ। सरस्वती श्रेष्ठ, निराजन कार्की, तुलसा पौडेल, सरिता बराइली राई लगायतले पनि हेरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै राजु विक, मनोज राईमाझी, सन्देश बान्तवा, राजेश्वर श्रेष्ठ, एनिलाज इयर लगायतले हेरिरहनु भएको छ। इन्दिरा लेङ्कुवा, आठ फरिया, मन्जु लुइटेल लगायतले हेरेर हर्क आठ फरिया, हाम्रो धनकुटा लक्ष्मण कार्की लगायतले हेरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र धन्यवाद ज्ञापन गर्दै म अब कार्यक्रम समापन गर्नका लागि म आदरणीय तिलक प्रसाद राई आजको कार्यक्रम सभापति पनि हुनुहुन्छ, उहाँलाई आजको कार्यक्रम समापनका लागि अनुरोध गर्दै म रेडियो धनकुटा एफएमको यो चियासँग कविता कार्यक्रमको सञ्चालकको तर्फबाट कार्यक्रम सञ्चालनका दौरानमा कुनै कमी कमजोरी भएको भए म क्षमा माग्दै र यो रेडियो धनकुटा एफएमको यो अहिले प्रत्यक्ष प्रसारणमा सहयोग गर्नुहुने विवेक लिम्बू, पवित्रा राणा लगायत स्टुडियोबाट सञ्जिता लिम्बू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो आफ्नो आफ्नो भनाइसहित कार्यक्रमको समापन गरिदिनु हुनको लागि म आदरणीय आजको सभापति आदरणीय तिलक प्रसाद राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यो चियासँग कविताको 36औं श्रृङ्खला कार्यक्रमका सञ्चालक गोपालजी, यो 36औं चियासँग कविताको श्रृङ्खलामा उपस्थित हाम्रा साहित्य प्रेमी साहित्य सर्जकहरू हाम्रो घनश्याम बरालज्यू र हाम्रा मित्र अधिवक्ता हाम्रो आनन्द सन्तोषीज्यू, सञ्जयज्यू, यहाँ यो 36औं चियासँग कविताको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण साहित्य सर्जकहरूमा म अभिवादन र नमस्कार भन्न चाहन्छु। र सँगसँगै यो 36औं चियासँग कविताको श्रृङ्खलामा कविता, मुक्तक र यो आजभन्दा 54 वर्ष अगाडिका जुन घटनाहरू यो मुलुकले भोगिराखेका घटनाहरूको जुन एउटा कविता या गीत वाचन गर्ने हाम्रो आनन्दजी र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अघि पनि यहाँ कुरा आयो कि हाम्रो दुई पटक होला स्थगन हुन गएको छ हाम्रो यो चियासँग कविता कार्यक्रम 3 पटक स्थगन भएको छ। र एकातिर हाम्रो मुलुक बहुधार्मिक बहुसांस्कृतिक विविधता भएको मुलुक भएकोले हाम्रो एक प्रकारको नेपालीहरूको महान चाडहरू दसैँ, तिहार, छठ लगायतका पर्वहरू समाप्त भएको छ भने केही समुदायको पर्वहरू कतिपय ठाउँमा चलिराखेका छ। जस्तो धनकुटा जिल्लाकै भनौँ, साबिक, आँखीसल्ला, खोकु, छिन्ताङ, महाभारत, चुम्बाङ, फलाटे, धनकुटा नगरपालिका लगायतका भिरगाउँ क्षेत्रहरूमा अहिले पनि यो पापनी पर्व चलिराखेको छ। र यो पर्वहरू हाम्रा विभिन्न समुदायका हुन्। यसको लागि पनि म सबैलाई सुख समृद्धि म कामना गर्दछु। र यहाँ सबै हामीलाई थाहा छ कि मुलुकमा अहिले एउटा विषम परिस्थिति विद्यमान छ र गत भाद्र 23 र 24 को एउटा मुलुकमा एउटा महाभूकम्प चल्यो, जसले गर्दाखेरि हाम्रो हजारौं बलिदानबाट, हजारौं वीर सपुतहरूको बलिदानबाट निर्माण भएको संविधान मलाई लाग्छ त्यो कोमाको अवस्थामा छ। र त्यो भूकम्पले कुन दल कहाँ उछिटियो, कहाँ के भएको छ भन्ने कुरा आफआफ्नै पाराको छ। र 82 फागुन 21 गते निर्वाचन तोकिएको छ। अझै पनि सत्ता प्राप्ति कसरी गर्ने भन्ने अप्राकृतिक गठबन्धन चलिराखेको तपाईँ हामीले थाहै छ। कोसँग के मिल्दाखेरि कसरी फेरि सत्तामा पुग्ने होडबाजी चलिरहेको छ। मलाई लाग्छ अहिले त्यता विगतका जस्तै हालीमहाली गरौँला, त्यस्तै चाहिँ नि हामी पनि तपाईँको फेरि नै सत्तामा पुगौँला भन्ने उहाँहरूले नसोच्दा नै हुन्छ। किन भन्नुहुन्छ भने उहाँहरूकै कारणले गर्दा आज नेपालीहरूले विषम परिस्थिति भोग्नु परिराखेको छ। भोलि के हुन्छ, कहाँ पुगिन्छ, के हुन्छ भन्ने अझै अनमोलको अवस्थामा छ। त्यतापट्टि म त्यति नै कोट्याउँ, अरू कोट्याउँदाखेरि लम्बिएला। त्यसले गर्दाखेरि त्यस्तो परिस्थितिमा पनि आज चियासँगको कविता कार्यक्रम जुन हाम्रो श्रृङ्खला अगाडि बढिरहेको छ। अघि हाम्रो घनश्याम बराल सरले भन्नुभयो, हामी केही सङ्ख्यामा घटी देखे तापनि यो निरन्तरताको कुरा हो। अब जति सोचे अनुसार नहुन सक्छ, तर निरन्तरता पाइराखेको छ। अझै निरन्तरता पाइरहोस्, म यो पनि शुभकामना व्यक्त गर्दछु। र अब आउने दिनहरूमा फेरि पनि नेपाली जनताले, नेपाली युवाहरूले, जसले पनि नेपालीले रगत बगाउन नपरोस्। अब यही भाद्र 23 र 24 गते जुन खालको एउटा प्रदर्शन अथवा जुन खालको घटना घटेको छ, अब त्यसलाई उनीहरूको मागलाई सम्बोधन गर्दै मात्र तपाईँको यो देश कसरी नेपाली बस्ने, कसरी नेपालीत्व बचाउनेतर्फ सबैको ध्यान जान जरुरी छ। र अहिले भनिरहेछ, अस्ति एउटा कार्यक्रममा पनि आनन्दजीले पनि यो विषयमा राख्नुभयो विषयहरू। अब भनेको मुख्य मतलब देशको निकास भनेको निर्वाचन नै हो। त्यसो भएर यो 82 साल फागुन 21 गते को निर्वाचनको लागि अहिले निर्वाचन आयोगले एउटा सूचना प्रकाशित गरिसकेको छ, जो चाहिँ बसाइसरी गएका, आएका, बिहे गरी आएका, गएकाहरूको र 18 वर्ष उमेर पुगेकाहरू जो जो हामी छौँ, बरु मतदाता के अरे निर्वाचन कार्यालयमा आफ्नो नाम दर्ता गर्नु सिवाय अरू म के देखिँदैन अहिले।
फागुन 20 सम्म
हजुर, फागुन होइन,
होइन, यो दिनसम्म पुग्नेलाई
18 वर्ष पुग्न बाँकी भएका जो छुट्या छौँ मतदाता, जो भएको त छँदैछ र नभएको कोही बसाइसरी आएको छ, कोही बसाइसरी गएको छ, होइन, कोही बिहे गरी गएको छ, कोही आएको छ, कोही मृत्यु भएको छ, यो हटाउने यसलाई अद्यावधिक भन्छ। र अहिले चाहिँ निर्वाचनको तयारीको लागि पनि यो 18 वर्ष पुग्न लागेकाहरूले निर्वाचन कार्यालयमा जानु, आफ्ना नातागोता, छरछिमेक, छोराछोरी जो जो छ छुटेका त्यो मतदाताको नामावलीमा समावेश गर्ने कुरा पनि त्यतातर्फ जानु नै राम्रो। टिका टिप्पणी गरिरहनुभन्दा पनि उस्तो जेन्जी, यता जेन्जी, उता जेन्जी, यो ठुलै नेता आए के नेता, यो केही छैन, अहिले अनमोलमै छ। जस्तै तपाईँको त्यो अन्ध्यारोमा त्यो कुहिरोमा कहाँ घुमिराख्या जस्तै घुमिरहेछ, त्यस्तो खालको भूकम्प चलिरहेछ देशमा अहिले। त्यसले गर्दाखेरि उनीहरू नै आउँछन् होला। कतिपयले मलाई भन्थ्यो होइन अब बेपत्तामा आन्दोलन भयो, तिनीहरू नै आउने भए कोही गर्छन् क्या, आउँदै त कल्पनै नगर्दा हुन्छ। र हामी निश्चित ठाउँमा तपाईँको 82 साल फागुन 21 गते जाउँ, हुनसक्छ 21 गते नहुन सक्छ, 22, 23 अथवा 6 महिनापछि होला, चुनाव त चुनाव नै हुन्छ। तर उनीहरू नै आउँछन् के आउँछन् भने उनीहरू नै आउने भए किन आन्दोलन गर्नु पर्थ्यो? त्यसले गर्दाखेरि त्यही संविधान मान्नु थियो भने किन आन्दोलन गर्नु पर्थ्यो? यो संविधान हो। त्यसले गर्दाखेरि यो त्यता टिका टिप्पणी गर्नुभन्दा हामी त्यतै जानु राम्रो उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। म कविता छैन नै, म एउटा सानो अन्तिममा आनन्दजी हाँस्नुहुन्छ हो कि फेरि। अब एउटा पिस छ, के भन्नु पिस है, ल यो एउटा परिवारमा अब युवा युवतीहरूको बिहे भएछ, अनि 2-3 दिन बिहे भइसकेर घरैमा, अनि श्रीमानले सोधेछ, होइन तिम्रो हाम्रो विवाह हुनुभन्दा अगाडि तिम्रो बोयफ्रेन्ड कतिजना थिए भनेर सोधिएछ उसले। हाम्रो विवाह हुनुभन्दा अगाडि तिम्रो बोयफ्रेन्ड कतिजना थिए भनेर सोध्दो रहेछ लोग्नेले। अनि उसले चाहिँ यसो अब त्यो चुला छेउमा होला नि, टाउकोमा त्यो हात राखेछ, यसो बसिरहेको रहेछ कि बोल्दैन। अनि किन बोल्दैन सो, कतिजना थिए नि मभन्दा हाम्रो बिहे भन्नु अगाडि भन्दाखेरि, तैपनि ऊ बोलिरहेको छैन। ए बोल न कतिजना थिए भन्दा त छ्या कति हतार भएको गन्दैछु त भनिदिएछ अरे क्या। अँ गन्दैछु, किन हतार हुनु पर्यो भनेर यति नै पिस राखेँ। र यति भन्दै यो आज 36औं हाम्रो चियासँग कविताको कार्यक्रम यहीँ समाप्त भएको यहाँले जानकारी गराउँछु। हवस्, धन्यवाद।